भक्तपुरका सबै सामुदायिक वनमा डढेलो लागिरहेको छ। सरकारी वनमा पनि डढेलो सल्किरहेको छ। जिल्ला डिभिजन वन कार्यालयका अनुसार डढेलो निभाउने प्रयास पनि भइरहेको छ। जिल्लाको राष्ट्रिय प्राणी उद्यानमा गत शुक्रबारदेखि लागेको डढेलो 5 दिनपछि मात्रै नियन्त्रणमा आयो, जबकि प्राणी उद्यानसम्म पुग्ने बाटो सहज छ। त्यस्तै गुन्डुको मन्थली र पाथिबारा मन्दिर आसपासको वन, पाइलट बाबा आश्रम क्षेत्रको डढेलो नियन्त्रणमा लिन हम्मे हम्मे पर्यो। त्यहाँसम्म पनि पक्की बाटोको सुविधा छ, तर डढेलो निभाउन सरकारी संयन्त्रको पर्याप्त प्रयास नै भएन।
सरकारको चाहिँ गैर जिम्मेवारी, किनभने ऐनमा व्यवस्था भइसकेपछि त तपाईँको चाहिँ फायर फाइटर स्टेसनहरू त स्थापना गर्नुपर्छ नि त, स्थापना गरेर राख्नुपर्छ र जनचेतना जगाउनुपर्छ।
ललितपुर जिल्लाको गोदावरी नगरपालिकामा पनि तीव्र रूपमा वनमा डढेलो लागिरहेको छ। आगो निभाउने प्रयास पनि नभएको होइन, तर ती सबै प्रयासहरू सफल हुन सकेका छैनन्। गोदावरीको काभ्रेछाप, कुमारी, चारघरे र महालक्ष्मी नगरपालिकाको ताप्ले सामुदायिक वनमा डढेलो दन्किरहेको छ। मङ्गलबार मात्रै ललितपुरको लेले स्थित आनन्दवन अस्पताल परिसरको वनमा लागेको डढेलो निभाउने क्रममा दुईजनाले ज्यान गुमाए। करिब 20 जना सुरक्षाकर्मी र स्थानीय घाइते भए। अहिले पनि यहाँ डढेलोको जोखिम कायमै छ। अस्पतालका कर्मचारी निगरानी गरिरहेका छन्। यता काठमाडौँको दक्षिणकालीको वनमा पनि डढेलो लागिरहेको छ। सुरक्षाकर्मी, प्रदेश र स्थानीय तहका विपद व्यवस्थापन टोलीको सहयोगमा स्थानीय डढेलो नियन्त्रणमा रात दिन खटिएका छन्, तर नियन्त्रण भएको छैन। काठमाडौं उपत्यकाका तिनै जिल्ला डढेलोको चरम चपेटामा छन्। चैत यता काठमाडौँको मात्रै 75 हेक्टर वनमा डढेलो लागिसकेको छ। काठ क्षेत्रका नागरिक डढेलोको विपदसँग सङ्घर्ष गरिरहेका छन्। घना बस्ती पनि धुलोले ढाकिएका छन्, तर सङ्घीय सरकार मौन छ। विज्ञहरू भने यसलाई विडम्बना ठान्छन्।
यो तिनै तहको बिचमा चाहिँ समन्वय र सहकार्य चाहिँ हुन जरुरी छ। त्यो भयो भने चाहिँ हुन्थ्यो होला, तर त्यो चाहिँ अलिकति कमी भइरहेछ। अब आउँदा वर्षहरूमा चाहिँ सङ्घीय सरकारले के गर्ने, प्रदेश सरकारले के गर्ने र स्थानीय तहले के गर्ने डढेलो व्यवस्थापनको लागि भनेर चाहिँ पर्याप्त बजेटहरूको व्यवस्था हैन समेत गरेर बस्नुपर्ने चाहिँ म चाहिँ सुझाव दिन्छु।
यता गृह मन्त्रालय मातहतको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण भने डढेलो नियन्त्रण आफ्नो क्षेत्राधिकार नरहेको भन्दै प्रदेश र स्थानीय सरकारतिर देखाएर पन्छिने गरेको छ।
प्राधिकरण आफैले गर्ने होइन, प्राधिकरणले यसको नीतिगत व्यवस्थाको लागि हामीले कार्यकारी समितिमा, राष्ट्रिय परिषदमा लिएर जाने हो। यसको मुख्य काम गर्ने भनेको हामीहरूको संविधानले र ऐनले नै पालिकाहरूले हो। हाम्रो काम चाहिँ पालिकाहरूलाई बलियो बनाउने, सुसज्जित बनाउने, उहाँहरूलाई साधन स्रोतको हिसाबबाट बलियो बनाउने हिसाबबाट हामीले काम गरिरहेको छौँ। उहाँहरूलाई हामीले तालिम वास्तवमा हामीले पर्याप्त गर्न सकेको छैनौँ। जुन स्थानीय स्वयंसेवीहरू हामीले देशभरि नै 1 लाख चान्चुन जति हामीले त्यसलाई दर्ज गरेका छौँ, पालिकाहरूको नेतृत्वमा हुन्छ। उहाँहरूलाई हामीले बाढी पहिरोहरूका खालका तालिमहरू चाहिँ हामीले अलिक बढी दिन सकेछौँ। आगलागी डढेलोको चिज चाहिँ सम्भवतः कम भएछ भन्ने कुराको हामीहरूको यसपालिको अनुभवले देखाएको हो।
अहिले देशभर 47 जिल्लाका 350 स्थानमा डढेलो लागेको छ। नियन्त्रणमा सङ्घीय सरकारको ध्यान पुगेको छैन। सरकारी निकायहरू एकले अर्कालाई देखाएर जिम्मेवारीबाट पन्छिँदै आएका छन्। देशभर डढेलो सल्किँदा पनि नियन्त्रण गर्ने दायित्व चाहिँ कसको? केही राम्रो काम हुँदा जस लिन तछाड मछाड गर्ने सरकारी निकाय जिम्मेवारीबाट किन पन्छिरहेका छन्? सरकारले किन जिम्मेवारी बोध गर्न सकेन? हाम्रो प्रश्न यही हो। डढेलो निकै ठुलो भएकाले अहिले यो नियन्त्रण गर्ने कुरा स्थानीय सरकारको बुताभन्दा बाहिर छ। प्रदेश सरकार पनि अधिकार नभएको राग अलापिरहेको छ। सङ्घीय सरकारका प्रधानमन्त्री गम्भीर छु भन्नुहुन्छ, तर ठोस पहल केही गरेको देखिँदैन। सीमित स्रोत साधन भएको सुरक्षा निकाय र सेउला बोकेका जनताले ज्यान्ने जोखिममा राखेर नियन्त्रण प्रयास गरिरहँदा प्रधानमन्त्रीको गम्भीर्यता टिठ लाग्दो छ। कान्तिपुर समाचारका लागि भक्तपुर जिल्ला सहकर्मी सुन्दर शिल्पकारको सहयोगमा क्यामेरामा श्याम श्रेष्ठ र रूपक कोइरालाका साथ विकास आचार्य, काठमाडौँ।